माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पुस 10 गते प्रधानमन्त्रीमा नियुक्त भए। एमाले लगायत 7 दलको समर्थनमा प्रचण्ड प्रधानमन्त्रीमा नियुक्त भएका हुन्। त्यसक्रममा प्रचण्डले संसदमा सम्बोधन गर्दै भनेका थिए, यसपटक म सचिएर आएको छु, केही राम्रो काम गरेर देखाउँछु। तर उनले बोलेका यी शब्दहरू 2 महिना पनि टिक्न सकेनन्। सरकार गठन भएको 2 महिनामा गठबन्धन भत्कियो, सहयात्री दलहरू सरकारबाट बाहिरिए। उपप्रधानमन्त्री सहित सरकारमा गएका दलहरू नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारबाट बाहिरिएका हुन्। जनताको पक्षमा काम गर्ने बाचासहित सरकारको न्यूनतम साझा कार्यक्रम पनि 2 महिनामै अल्पत्र परेको छ। नागरिकलाई फेरि एकपटक प्रचण्ड नेतृत्वको सरकारले झुक्क्याएको छ। अस्थिर सरकारका कारण आम नागरिकको अपेक्षा भने पूरा हुने सङ्केत देखिएको छैन। पुस 10 गते प्रचण्ड नेतृत्वको सरकार गठन भएपछि आम नागरिकमा एउटा आशा पलाएको थियो। जुन सरकारमा एमाले मात्रै सहभागी थिएन, छोटो समयमै जनताका माझ लोकप्रिय बनेका दलहरू पनि सत्ताका घटक बनेका थिए। रवि लामिछानेले नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टी, राजेन्द्र लिङ्गदेनको नयाँ ऊर्जासहित सम्मानजनक सिट जितेको राष्ट्रिय प्रजातन्त्र पार्टी, सीके राउतको नेतृत्वमा मधेसमा अनपेक्षित नतिजा ल्याएको जनमत पार्टी र रेशम चौधरी संरक्षित नागरिक उन्मुक्ति पार्टी पनि प्रचण्ड नेतृत्व सरकारमा सहभागी भएका थिए। यो सरकारमा नयाँ ऊर्जा सहितका दलहरू मात्रै थिएनन्, विषय विज्ञ नै सम्बन्धित मन्त्रालयको जिम्मेवारीमा थिए अनि अधिकांश मन्त्रीहरू युवा पनि। यो सरकारको विशेषता यति मात्रै थिएन, अधिकांश मन्त्रीहरू भ्रष्टाचार विरोधीहरू थिए। यति भएपछि आम नागरिकमा विकास, समृद्धि र सुशासनको अधिकतम अपेक्षा हुनु स्वाभाविक थियो। तर यो आशाको त्यान्द्रो 2 महिनामै चुडिएको छ। प्रधानमन्त्री प्रचण्डले गठबन्धन नै फेरेपछि 3 दल सरकारबाट बाहिरिएका छन्। नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारबाट बाहिरिएका हुन्। यो सँगै 16 मन्त्रालय रिक्त भएका छन्, जसका कारण आम नागरिकलाई सास्ती भइरहेको छ। अर्थ मन्त्रालयसँगै कृषि तथा पशुपन्छी विकास, उद्योग वाणिज्य तथा आपूर्ति, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण, परराष्ट्र, स्वास्थ्य तथा जनसङ्ख्या, महिला बालबालिका तथा ज्येष्ठ नागरिक, रक्षा, गृह, शिक्षा तथा प्रविधि, श्रम तथा रोजगार, ऊर्जा, कानुन, सहरी विकास, वन, युवा तथा खेलकुद मन्त्रालय रिक्त छन्। यसरी सरकार गठन भएको 2 महिनामै 16 मन्त्रालय रिक्त भएपछि सर्वसाधारणको काम कारबाहीमा समस्या हुने गरेको छ। नयाँ सरकारले युद्ध स्तरमा काम गर्नुपर्ने भए पनि नागरिकको सास्ती उस्तै छ। पछिल्लो समय 8 दलीय नयाँ सत्ता समीकरण बने पनि प्रधानमन्त्री प्रचण्डले अरू दलहरूलाई सरकारमा सहभागी गराउन सकेका छैनन्। अहिलेको समीकरणमा काङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी, जसपा, लोसपा, जनमत, नागरिक उन्मुक्ति र राष्ट्रिय जनमोर्चा रहेका छन्। राजनीतिक समीकरण फेरिएसँगै प्रधानमन्त्री प्रचण्डले संसदबाट पुनः विश्वासको मत लिने र मन्त्रीमण्डल पुनर्गठनको तयारी गरिरहेका छन्। तर फागुन 25 गतेमा राष्ट्रपति निर्वाचन मिति रहेकाले त्यसपछि मात्रै विश्वासको मत लिने र मन्त्रीमण्डल पुनर्गठन गर्ने मनस्थितिमा प्रधानमन्त्री प्रचण्ड पुगेका छन्। राष्ट्रपति निर्वाचनको आचार संहिता फागुन 17 गतेबाट लागू भएपछि त्यसलाई समेत मध्यनजर गरेर प्रधानमन्त्रीले मन्त्रीमण्डल पुनर्गठन त्यसपछि मात्रै गर्न लागेका हुन्।